नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा यो अन्तर्वार्ता 16 गते सार्वजनिक होला। हामी 15 गते गणतन्त्र दिवस भनिएको दिनमा रेकर्ड गर्दैछौँ। यो गणतन्त्र सम्पूर्ण नेपालीहरूको हुन सकेन, सबै नेपालले अपनत्व लिन सकेन। आज सामाजिक सञ्जालमा गणतन्त्र एक थरीले मनाइरहँदा अर्को थरीले कालो दिनका रूपमा मनाइराखेको देखिन्छ। यद्यपि प्रधानमन्त्री, राष्ट्रपति र देशका विशिष्ट व्यक्तित्वहरू सैनिक मञ्चमा सहभागी भएर गणतन्त्र दिवस मनाए र 18 वर्षको यो अवधिमा अहिलेका प्रधानमन्त्री बालेन शाहले एउटा परम्परा तोडेका छन् कि उनी गणतन्त्र दिवसको अवसर पारेर भाषण भीषणमा उत्रिएनन् र पूर्व प्रधानमन्त्रीहरूलाई निमन्त्रणा गरेको पनि पाइएन। जसरी गणतन्त्र दिवस मनाइयो त्यो अलिक फरक ढङ्गले मनाइयो र राजसंस्था चाहिने शक्तिहरूले त बालेनले राजा फर्काइदिन्छन् भनेर बडो आशा गरेका थिए। गणतन्त्र दिवसमा बिदा पनि दियो सरकारले, प्रधानमन्त्री सरिक पनि भए, राष्ट्रपतिले बोले। हुन त उनले जुक्ति लाएर संविधान जोगाएको हुनाले पनि प्रधानमन्त्रीले राष्ट्रपतिलाई यो जिम्मेवारी दिया हुन् कि जस्तो पनि देखिन्छ। एउटा यो गणतन्त्र सम्पूर्ण नेपालीको किन बन्न सकेन, किन अपनत्व लिन सकेन, यस्तो विरोधाभासका बीचमा 18 वर्ष पार गरेको गणतन्त्रको अबको आयु कति होला, आज यसमा हामी केन्द्रित भएर संवाद गर्नेछौँ। यस सँगसँगै भर्खरै बालेन शाहले न्यायालयमा एक प्रकारले भन्यो भने क्रमभङ्ग गर्नुभएको छ। चौथो वरीयताको भनिएको अथवा 6 जना मध्ये सिफारिस भएर चौथो नम्बरमा पर्नुभएका डाक्टर मनोज शर्मा यो मुलुकको 33औं प्रधान न्यायाधीश बन्नुभएको छ। अब उहाँले गर्ने काम अथवा न्यायाधीशहरूले गर्ने काम अब शुद्ध भएर जाला अदालत भन्ने अपेक्षा गरेका छौँ। र अर्कोतर्फ मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। यस्तो बेला भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदै हुनुहुन्छ। त्यही छेको पारेर यो प्रतिवेदन सार्वजनिक मात्रै भएको छैन, रवि लामिछानेमाथि फौजदारी अभियोग लाउनुपर्छ भन्ने सिफारिस पनि गरिएको छ। र रवि लामिछाने भारत जाँदै गर्दा यो सार्वजनिक हुनुको कारण के हो र उनी भारत जाँदा जसरी लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा समस्या छ त्यसका बारेमा कुरा उठाउलान् या नउठाउलान्, के हो त्यहाँको समस्या, यो पनि सुनेछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा नेपाल संरक्षण अभियानका संयोजक संरक्षक अध्यक्ष विष्णुप्रसाद शर्मा हुनुहुन्छ। म उहाँलाई चुरो बहसमा हार्दिक स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी, तपाईँ लगायत हामीलाई हेरेर बस्ने चुरो कुरोका दर्शकहरू सम्पूर्ण तमाम नेपाली देश विदेशी सबैलाई नमस्कार।
अब यहाँको अभियानको नामै नेपाल संरक्षण अभियान आजबाट होइन चलेको, यो राजा वीरेन्द्र जीवित रहँदैदेखि चल्दै आएको, हामीले पटक पटक यसको बारेमा कुराकानी गरेका छौँ। अब नेपाल संरक्षण अभियान र यहाँलाई 47 सालको संविधान त मन परेको थिएन, त्यसले त देश जोगाउन्न भन्ने यहाँलाई लागेको थियो भने यो गणतन्त्र दिवस त यहाँले पक्कै पनि अपनत्व लिनु भएको छैन होला। 18 वर्ष भएछ गणतन्त्र दिवस मनाउन थालेको र नेपालमा गणतन्त्र आएको। यो गणतन्त्रको यो 18 वर्षको दौरानको यो जुन किसिमको गतिविधि छ यहाँले कसरी लिनुभएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
होइन उमेशजी, तपाईँले बडो महत्त्वपूर्ण कुरा उठाउनुभयो, त्यसैले मैले आज रातो लुगा लगाएर पनि आएको हुँ।
कालो लाउनु पर्ने, अझ विरोधको
कालो लगाउनु पर्ने, रातो लगायो, टोपी चाहिँ कालो छ, फेरि याद गर्नु होला। किन रातो लगाएको भने जुन दिन गणतन्त्र घोषणा भएको थियो नि, त्यसै दिन ठाउँ ठाउँमा बाटामा नेपालको नक्सा बनाएर बत्ती बालेका थिए गणतन्त्र ल्यायौँ भन्नेहरूले। त्यो नेपालको नक्सासहित त्यो बत्तीलाई 3 करोडभन्दा बढी जनताले कुल्चिए।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
कुल्चिएका थिए त्यो अवस्था। किन कुल्चिए भन्दाखेरि यो हामीलाई आवश्यक चिज होइन र यो नचाहिने काम गर्दाखेरि तिमीहरूले पनि यसको चाहिँ परिणाम भोग्नुपर्छ है भन्ने सन्देश त्यहाँबाट गएको। अब के हो भन्दा नेपालको नक्सा भनेको हाम्रो छातीको कलेजो हो। त्यो कलेजोलाई सडकमा चाहिँ बनाएर त्यसमा दीपावली गर्दाखेरि
पाउले कुल्चिँदाखेरि
पाउले कुल्चिँदाखेरि त्यसको चाहिँ नि अपनत्व कति प्राप्त भयो र कति भएन भन्ने कुरो आजको गणतन्त्र दिवसले पुष्टि गरिसक्यो। यसलाई यताउता केही भनिरहनु परेन। अर्को गणतन्त्र दिवस नेपालमा अब मानिँदैन कि भन्ने मलाई लगभग प्रष्टै भइसकेको कारणले र त्यसै दिन
भने 18औं गणतन्त्र दिवस अन्तिम
त्यसै दिन संविधान जारी भएकै दिन, गणतन्त्र दिवसको भएकै दिन ललितपुरको जाउला खेलमा एकजना व्यक्तिले गणतन्त्र मुर्दाबाद भनेर नारा लगाएर प्रहरीले समातेर लिएर गएको अवस्था पनि थियो। भनिसकेपछि अब यसलाई मैले खुसियाली मनाउनलाई, विरोध गर्नको लागि शिरमा कालो टोपी लाएँ र अब यो जानै भयो, यसलाई चाहिँ विदाई गर्नको लागि भनेर मैले रातो लगाएँ। अब यसैलाई यो सन्देश यसरी बुझ्नुहोस्।
यहाँको पोसाकको सन्देश त्यो हो। तपाईँले कसरी जाने भयो भनेर इङ्गित गर्नुभयो कि त्यो गणतन्त्र ल्याउने नायकहरूका बारेमा चित्रित गरिएका कुराहरू हामी सुन्न पाउँछौँ। कसले यो गणतन्त्रका नायक को हुन्, गणतन्त्रका पिता को हुन्? गिरिजाप्रसाद कोइरालालाई भन्छन्, प्रचण्डलाई भन्छन्, गिरिजाप्रसाद त दिवंगत भइसके होइन। अब आज टुडीखेलमा मनाइरहेछन्, बालेन शाह सहभागी हुनुभयो। बालेन शाहले भाषण गर्नुहुन्न गणतन्त्रमा भन्ने त थियो, तर जानुहुन्न कि भन्ने थियो, उहाँ सहभागी हुनुभयो। राजा चाहिन्छ भन्ने, राजसंस्था चाहिन्छ भन्नेहरूले बालेनले राजा फर्काइदिन्छन् भनेर बोलेका कुरा पनि सुनिन्छ। तपाईँले पनि ठ्याक्कै त्यही अनुमानमा बल पुग्ने गरी भनिदिनु भयो, यो अन्तिम गणतन्त्र दिवस हुनसक्छ, त्यसको खुसियालीमा मैले रातो पोसाक लाएँ र यो गणतन्त्रले नेपालको नक्सा कुल्च्यो, त्यसको विरोधमा मैले कालो टोपी लाएँ भन्नुभयो। तपाईँले अन्तिम गणतन्त्र भनेर कसरी ठुको आकार र दाबीका साथ भन्नुभयो?
अब एउटा यसैलाई पुष्टि गर्ने गरी म यहाँलाई एउटा पुस्तक देखाउँ।
हजुर, एकदम
यो पुस्तक भनेको नेपालको इतिहास, पृथ्वीनारायण शाहको आधुनिक नेपालको इतिहास पनि भयो।
आधुनिक नेपालको इतिहास,
यसमा पृथ्वीनारायण शाह नेपालको
झन्डा
झन्डा र नेपाल यस्तो बनाउनु पर्छ भनेर चाहिँ नि सोच्ने विचार राख्ने व्यक्तित्वको फोटो यो हो। उहाँको लेखक हुनुहुन्छ डाक्टर बमबहादुर अधिकारी र यसलाई समीक्षात्मक रूपमा चाहिँ नि अब भाव व्यक्त गर्नुभएको छ, प्राध्यापक भूमिका लेख्नु भएको छ प्राध्यापक प्राडा सुरेन्द्र केसीजीले हो। त्यस कारणले मैले यो अन्यथा यसलाई अरू कुरामा लिइनँ। तर यहाँ एउटा के चाहिँ नि लेखिएको छ भन्नुहुन्छ भने यो पुस्तक पढेर परीक्षा दिनुपर्ने, कुन कुन विषयका कस कसले दिनुपर्छ भन्ने कुरो पनि यसबाट हामीले बुझ्नै पर्ने हुनाले यसलाई चाहिँ प्रश्न के पारौँ भने त्रिविवि मानविकी संकायको स्नातक तह दोस्रो वर्षको इतिहास विषयको तेस्रो पत्र कोड नम्बर 313, स्नातकोत्तर तह प्रथम वर्षको कोड नम्बर 535, साथै पाँचौँ पत्रका छात्र छात्राहरूले पढ्नुपर्ने र यसैको आधारमा परीक्षा दिएर उत्तीर्ण हुनुपर्ने यो पुस्तक हो। र यो पुस्तकलाई सबै नेपाली जनताले आफ्नो देशको इतिहास हो भनेर चाहिँ बुझेर मनन गरेर मान्यता दिनुपर्ने अवस्थाको पुस्तक हो। तर यसमा के लेखियो भने म यसमा के बुझाउँछु। आज गणतन्त्रकै कुरो भएको हुनाले यस जनआन्दोलनका नायकको नाम लिँदा
भनेको त्यो 62-63 को जनआन्दोलनको
62-63 को जनआन्दोलनको नाम लिएर यो नायक यिनीहरूबाट गणतन्त्र आयो भन्दा कस कसको लेखियो भने गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, शेरबहादुर देउबा, अमिक शेरचन, नारायणमान बिजुक्छे, भरत विमल यादव, विष्णुबहादुर मानन्धर, नेपाली काङ्ग्रेस एमाले, जनमोर्चा नेमकिपा, नेपाल सद्भावना पार्टी, संयुक्त जनमोर्चा नेपाल, पत्रकार महासङ्घ, नेपाल बार एसोसिएसन लगायतका सङ्घ संस्थाहरूले गणतन्त्र ल्याए भन्ने कुरो यो पुस्तकले त्यो समयभन्दा पछाडिका विद्यार्थीहरूले पढेर चाहिँ उत्तीर्ण गरेर पास गरेर इतिहासलाई चाहिँ नि बुझ्ने भए।
नायकहरू,
यो पुस्तक कहिले लेखियो र कहिलेदेखि लागू भयो भन्नुहुन्छ भने यहाँ यो लागू भएको यो 73 साल भाद्र 1 गतेदेखि यो पुस्तक प्रकाशनमा आयो। अब उहाँ त हुनुभयो, यो पुस्तकमा उहाँहरूको नाम यसरी लेख्न मिल्थ्यो कि मिल्दैन थियो भन्ने एउटा पहिलो प्रश्न हो।
गणतन्त्रका नायक भनेर
यो इतिहास भनेको त भोलि सबै समाजमा पुग्ने कुरा आयो नि। अब यसै गरी अर्को आन्दोलनका खलनायकहरूको नाम लिनु पर्दा भन्ने पनि लेखियो। त्यसमा को को थिए? जो जो रिस उठेका थिए त्यतिमा तिनै मात्रै थिए। डाक्टर तुलसी गिरी, कमल थापा, रमेशनाथ पाण्डे, शरदचन्द्र शाह, राधाकृष्ण मैनाली, प्रकाश कोइराला, दुर्गा पोखरेल, नारायण सिंह पुन, टङ्क ढकाल, श्रीश शमशेर राणा, निरञ्जन थापा, भरत केशर सिंह, केशरबहादुर विष्ट, लोकमान सिंह कार्की, हिराबहादुर थापा, केशव राज भण्डारी, सुवर्णलाल श्रेष्ठ, राष्ट्रिय पत्रकार महासङ्घ, राज परिषद लगायतका संस्थाहरू जिम्मेवार थिए।
खलनायकत्व,
खलनायक तत्त्व भनेर उहाँहरूले लेखेको। शिरीष शमशेर राणा र भरत केशर त बितिसक्नुभयो। अब उहाँहरूलाई यो हिसाबले चाहिँ आक्षेप लगाउन मिल्थ्यो कि मिल्दैन थियो?
आन्दोलन दबायो भनेर होला नि 62
कसरी के गरेर आन्दोलन दबायो?
उहाँहरू सरकारमा सहभागी। ए शिरीष शमशेर त सरकारमै हुनुहुन्थ्यो, भरत केशर हुनुहुन्थेन।
भरत के जोसुकै भए पनि यो इतिहासको महत्त्व त अहिले एक दिन दुई दिनमा मेटेर मेटेर जान्छ र जाँदैन नि। यो त युगौँ युगसम्म इतिहास पढ्ने विद्यार्थीहरूले यसो जाँच दिँदै गर्नु पर्यो, पढ्नै पर्यो। अनिवार्य विषयमा त्यो कोड नम्बर दिए अनुसार यो कोड नम्बरको यसमा यति नम्बरको उत्तर चाहिन्छ, आन्सर चाहिन्छ भनेर लेखिसकेपछि त्यसको उत्तर त विद्यार्थीले दिनु पर्यो नि।
पर्यो।
विद्यार्थी नयाँ जेनेरेसनका विद्यार्थीहरूको दिमागमा के पर्न जान्छ त? त्यो कारणले गर्दा यो यसरी यसलाई चाहिँ उत्थान गर्नुहुन्थ्यो कि हुँदैन थियो? र यो पृथ्वीनारायण शाह र नेपाल देशको चाहिँ बेइज्जती हो कि होइन? गर्न खोजिएको हो कि होइन नियोजित तरिकाले? यो इन्डियाको र पश्चिमा मुलुक अमेरिकाको CIA, Carter centre लगायतको योजना अन्तर्गत यो शब्द राखेर लेख है भनेको पुस्तक हो यो। त्यस कारणले मैले यो गणतन्त्रै दिवसको दिन मैले यहाँ किन लिएर आएको भने जुन नेपालको नक्सालाई 3 करोडभन्दा बढी जनताले कुल्चिसकेको गणतन्त्र अब समाप्त भयो भन्ने कुरो बालेनले कालो लुगा लगाएर त्यहाँ गएर बसेर पुष्टि भयो।
के उनले गणतन्त्र अस्वीकार गरे हुन्?
उनले गणतन्त्र अस्वीकार गरेको होइन, नेपाल देशको लागि गणतन्त्र आवश्यक होइन।
तर प्रधानमन्त्री त सरिक हुनुभयो त कार्यक्रममा त।
प्रधानमन्त्रीको त हैसियतले उहाँ सरिक हुनु पर्थ्यो, हुनुभयो, त्यसमा आपत्ति भएन।
तर उहाँले कसरी फाल्न सक्नुहुन्छ त गणतन्त्र?
गणतन्त्र अब चाहिँ उहाँले फाल्ने होइन, नेपाली जनताले।
कसले फाल्छ? कहिले?
अब तुरुन्तै फालिन्छ, यो हेर्दै जानु होला, धेरै लामो समय कुरिरहनु पर्दैन। अब गणतन्त्र सेलायो। कहाँ सेलायो त भन्दा जसरी त्यो गणतन्त्र उसकै दिन नेपालको नक्सा कुल्चिएर बाटोमा बत्ती कुल्चाइयो नि, 3 करोडभन्दा बढी जनताले ओहोरदोहोर गर्दाखेरि त त्यहाँ दसौँ करोड जनताले चाहिँ कुल्चियो नि त्यो। त्यसको परिणाम हो यो। हामीले पूजा गर्दाखेरि बाटोमा डोबाटोमा पूजा गरेर त्यसरी उ गर्ने होइन नि त। तर कुरो के हुन्छ भने विनाशकाले विपरीत बुद्धि। राजा बलिराजासँग त असङ्ख्य सम्पत्ति थियो, उहाँलाई सम्पत्तिको घमण्ड भयो। अब यो तुजु कसरी झार्ने त यिनको भनेर श्री नारायणले चाहिँ नि बाल ब्रह्मचारीको रूप धारण गरेर छाता बोकेर उनले गर्न लागेको उसमा आएर भिक्षा माग्न
बलिराजासँग।
अनि भिक्षा माग्दाखेरि चाहिँ नि दानवहरूको त गुरु शुक्राचार्य, उनका दुइटै आँखा देखिन्थ्यो। अनि बाल ब्रह्मचारीले आएर माग्दाखेरि बलिराजालाई चाहिँ के भने मसँग त असार सम्पत्ति छ, म दिए पनि दिन सक्छु भनिसकेपछि बाल ब्रह्मचारीले भन्दै हुनुहुन्थ्यो, म एउटा ब्राह्मण हुँ, म यस्तो सानो बच्चा हो, तिमी राजा धेरै धनी ठुलो, तिमीले दिएको ऊ त म कहाँ ग्रहण गर्न सक्छु र, मलाई त्यति ठुलो ऊ नदेऊ, मलाई तिमीलाई आस्था मात्रै देऊ, सम्मान मात्रै देऊ, अधिकार मात्रै देऊ, अरू सबै तिमी राख भन्दा भन्दै होइन कहाँ हुन्छ, म जे पनि दिन सक्छु, जे गर्न पनि सक्छु भनिसकेपछि बाल ब्रह्मचारी विष्णुको अवतार बदलिएर आएका उहाँले के भन्नुभयो भने, ए तिमी त्यसो भए दिन्छौ त? अँ म दिन्छु। के दिन्छु त? जे माग्छ त्यही दिन्छु। ल त्यसो भए मलाई ठुलो कुरो चाहिँदैन, मेरा तीन पाउ 3 पाइला जे हुन्छ त्यति मात्रै देऊ भनेर उहाँले भन्नुभयो।
तीन पाइला
उहाँ उतापट्टि बसेर होमसोम गरेर विधि गर्दै गरेको शुक्राचार्य चाहिँ उठेर आएर बलिराजालाई रोक्न पछाडिबाट रोक्न थाल्नुभयो।
थाहा पाउनुभयो उहाँले?
थाहा पाइसक्नुभयो। उहाँ सानचुने मान्छे बालक भन्टाने तिमीले त्यसो नभन है, यो हुँदैन है, यो दिनु हुँदैन भन्दा भन्दै हुनुहुन्थ्यो। उहाँले यहाँबाट कुशको टुक्रो झिक्दै गर्दै गर्दै गर्दा गर्दै एउटा आँखै फुटालिदिनु भयो शुक्राचार्यको।
बलिराजाले?
बलिराजाले होइन, विष्णुको अवतार बाल ब्रह्मचारीले। उनी रिसाएर चुर भएर उता गए। बलिराजाले हातमा कमण्डलुमा पानी लिए, पानी झरेन। नझरेपछि कुशको म खोल्छु पख, तिमी बस हतार नगर भनेर बाल ब्रह्मचारीले भनेर कुशका टुक्राले यसरी घोच्दै ऋषिलाई यसरी हान्दै घोच्दै गर्दा गर्दै ऋषिको आँखा फुटिसकेपछि मात्रै त्यो कमण्डलुबाट पानी झर्ने भयो। त्यो भइसकेपछि ऋषि चुरले उतापट्टि गएर बसे। बसिसकेपछि बलिराजा चाहिँ नि दिनलाई तयार भए। विष्णु भगवान का अवतार बाल ब्रह्मचारी हात थापेर बसिरहनु भएको छ। अनि त्यो देखेर आएर उनको आँखो पनि फुटिया तोडमा आएर उनले चाहिँ नि श्राप दिए, तेरो अब काहीँ उनै हुँदैन, मैले भने मान्नुहोस् न सिद्धिस् भनेर पानी छर्किदिएर श्राप दिए।
बलिलाई
उनले त जे होस् म दिन सक्छु, मसँग क्षमता छ भनेर उनले अर्घ दिए। दिइसकेपछि विष्णु भगवान् त ऊ भए, त्यही रूपमै बसे। तर बस्दाखेरि नि के भयो भन्दाखेरि उनी सबै पुसैसकेपछि त्यो दान दिने बेला हो, दान दिन तयार भए बलिराजा। विष्णु भगवान् अब बाल ब्रह्मचारी पनि लिन पनि तयार भए। पहिले पृथ्वी ब्रह्माण्ड ऊ दिए, एक पाइला टेके, एक पाइलाभन्दा अटेन। त्यसपछि ब्रह्माण्ड दिए, त्यो पनि एक पाइलाभन्दा टेकेन। उनले चाहिँ भीमकाय रूप लिएर चाहिँ उ गर्दाखेरि अब के दिन्छौ त, बाँकी के छ त भन्दा अरू मसँग त भएको सबै दिएँ, अब म के छ र म के दिन सक्छु भन्दा मेरो अब मैले बोलिसकेँ, मैले नदिने भन्ने कुरो त भएन। अब एउटा पाउ चाहिँ हजुरले मेरो टाउकोमा टेकिबक्स्योस्, क्षमा पाऊँ, मैले गल्ती गरेछु, भुल गरेछु भनेपछि उनले टेक्दाखेरि, विष्णु भगवान्ले टेक्दाखेरि बलिराजा भाँसिएर पाताल पुगे।
पाताल गए,
यो इतिहास छ, सबैले बुझेको छ। मैले यो गर्न खोजेको होइन, मैले यहाँ मात्रै के जोड्न थालेको भने गणतन्त्र त्यही हो।
अनि गणतन्त्र त्यस्तै हुन्छ,
यो न थेग्न सक्थ्यो, न नेपाली जनताले चाहेको थियो, न नेपालको भूमिलाई यो हुन सक्ने अवस्था थियो, परिवेश थियो। यो अर्काले ल्याएर लादेको बोकेको हो। त्यो एउटा चाहिँ नि कागती बेचेर, असनमा कागती बेचेर त्रिचन्द्र कलेजमा पढेर राजनीति गर्ने फटाले चाहिँ नि राष्ट्रपति भएर गणतन्त्र जोगाउन सक्छ?
जुक्ति लाउँछन् नि त उनले त।
जुक्ति लगाए त अस्ति लगाएनन्। सिंहदरबार चाहिँ खरानी बनाए, जुक्ति लगाएर सर्वोच्च खरानी बनाए, त्यत्रा मान्छे मारे। अब फेरि म राष्ट्रपति नै हुँ भनेर भटाभट उ गर्दैछन्। उनको काल आफैले सही गरेर चाहिँ पठाउँदैछन्। भोलि त्यही कालले चाहिँ मलाई कहाँ लगेर पछार्छ भन्ने उनलाई चेतना छैन। आफ्ना छोराछोरीको सम्पत्ति चाहिँ विदेशमा चाहिँ खरबाउँछ। नेपाली जनता चाहिँ सडकमा बसेका छन्। तिनै जनतालाई चाहिँ मारेर अनेक थरीका कर लगाएर कर उठाएर खाएका छन्। अब उनले जुक्ति लगाएनन्, अब कुन दिन बालेनले चाहिँ घोग्रे ठ्याक लाउँछन्, त्यो सिद्धो जुक्ति त्यसो
के आधारमा यो बालेनले गणतन्त्र फ्याँक्छन् भनेर भन्ने आधार चाहिँ, जस्तो तपाईँले अब बाल गुरुसँग जोड्नु होला, त्यो एउटा छुट्टै कुरो हो होइन। अब संयोगले के भएको छ, को के हो केही थाहा छैन, अब त्यही पाइला टेकेपछि मात्रै थाहा हुने होला। तर बालेनले चाहिँ गणतन्त्रको प्रतीक भने राष्ट्रपति हो। अहिलेसम्म प्रधानमन्त्री बोल्दै आएकोमा गणतन्त्रको दिवसको दिन राष्ट्रपति नै बोल्नुहुन्छ भनेर राष्ट्रपतिलाई उनले बोल्नुहोस् भनेर पत्र लेखे, त्यसपछि राष्ट्रपतिले स्वीकारे। आजसम्म प्रधानमन्त्री बोल्दै आएको थिए, तर बालेन त्यहीँ बसेर सबै मन्त्रीहरू, शीर्षस्थ व्यक्तित्वहरू, उच्च पदस्थहरू सबै बसेर गणतन्त्र दिवस त बडो गजबले मनाए त, अनि कसरी ढल्छ?
होइन। राष्ट्रपति भने सानो पद होइन नि, राजाभन्दा एक तहको, राजा नहुँदाको अवस्थामा देश हाँक्ने पद हो नि। अब बालेनले के बिरायो त?
त्यही त, उनले त
उनी प्रधानमन्त्री उनलाई चाहिँ राष्ट्रपतिलाई बोल, तिमी गर बाउ गर, तिम्रो गणतन्त्र तिमी नै जोगाऊ है, मैले त सकिनँ भने होइन र?
होइन, राष्ट्रपति नै गणतन्त्रको प्रतीक हो, प्रधानमन्त्री होइन। त्यसकारण तपाईँ बोल्नुहोस्, म बोल्नु पर्दैन। अहिलेसम्मका प्रधानमन्त्रीहरू यसरी बोले, तर प्रतीक त गणतन्त्रको प्रतीक त राष्ट्रपति हो।
होइन, मैले हजुरलाई के बिन्ती चढाएँ भने प्रधानमन्त्रीले पनि त त्यसमा चाहिँ केही चाहिँ थोर बहुत सपोर्ट गरेर बोल्न सक्ने थिए नि त।
सपोर्ट त छेउमा गएर बसिसकेपछि स्वीकार्य
छेउमा बसेर सपोर्ट हुँदैन नि। अब तपाईँ र म यहाँ अगाडि बसेर फेस टु कुरो गरेको छु, तपाईँले जे कुरा गर्नुभयो त्यो सबै मैले स्वीकारेको हुन्छ र त्यो उमेशजी नै सर्वे सर्वा हो भनेर मैले भन्नु खोजेको हो र तपाईँ यो मिडिया चुरो कुरोको सर्वे सर्वा हो, तर तपाईँले सोधेको प्रश्नको उत्तर दिने त मेरो सर्वे सर्वा होला नि त।
भने बालेनले के गरेर
बालेनले तिम्रो गणतन्त्र तिमीले जोगाउन सकेनौ र यसलाई मैले मलजल गरेर जोगाइरहनु आवश्यक छैन।
आफै जोगाउ भने हो,
आफै जोगाउन सक्छौ, जोगाउ होइन भने छिटो राजीनामा दिएर छोड भने त्यही हो।
त्यही हो, अब यसलाई बल पुग्ने गरी जस्तो गणतन्त्र दिवसको दिन उनले शुभकामना पनि दिएनन्, सामाजिक सञ्जालमा पनि दिएनन्, सञ्चार माध्यममा पनि दिएनन्, त्यसकारण बालेन गणतन्त्रको पक्षमा छैनन् भन्छन् मान्छेहरू। बालेनले हिजो बकर ईदको उपलक्ष्यमा पनि शुभकामना दिएका छैनन् के। हिजो बकर ईद थियो, आज गणतन्त्र दिवस थियो। उनले बरु क्रिस्चियन धर्मावलम्बीहरूको क्रिसमसका बेलामा दिए होलान्, हिन्दूहरूको चाडपर्वमा दिए होलान्, मुस्लिमकोमा दिएनन् भनेर एकतिर मुस्लिमहरूले विरोध गरिरहेछन्, सबैमा दिने, यो मुस्लिमको चाडपर्वमा चाहिँ बालेनले नदिने भनेर विरोध गरिरहेछन्। हिजो पनि दिएनन्, आज पनि दिएनन्। यो के हो, उनी बोल्दा पनि बोल्दैनन् भन्ने छ।
यसको जवाब त मैले अघि नै दिइसकेँ। 3 करोडभन्दा बढी जनताले कुल्चेको नेपालको गणतन्त्र, त्यो गणतन्त्रलाई मैले जोगाइरहनु पर्दैन, आवश्यक छैन भनेर उनले चाहिने कुनै उसमा चाहिने शुभकामना दिइरहनु पर्ने आवश्यकता पनि भएन। उनी काम गर्न लागेका छन्, काम गरिरहेका छन्, देशलाई उ गर्ने गरिरहेका छन्, जनताको चित्त बुझाइरहेका छन्। अब त्यो बिचबिचमा बसेर रुखा हाँगा बसेर उसको ढुङ्गामाथि बसेर उफ्रेर कराएर मात्रै भयो र जुन गणतन्त्र ल्याउनेहरूलाई त धोतिन टोपी बनाएर भागिसके त, भगाइसके अवस्था होइन र। अब 5 वर्ष कुर्न नसकेर चाहिँ अहिले तुरुन्तै ल्याएर बालेनलाई चाहिँ उ गर्छु भनेर भनिरहेको छ नि त। केही गर्न सक्ने हैसियत भयो भने त त्यसरी उफ्रेर कराएर अहिले छोडा भरे छोडा हामीलाई त्यो यो गर नगर भन्छन् र उनीहरू त चुप लाएर बसेर योजना बनाएर सर्लक्क बालेनलाई पाखा लगाउँदै होला नि त। त्यो क्षमता हैसियत भइदिएको भए त्यो क्षमता गुमाइसकेका दलहरू, जुन नेपालको नक्सालाई कुल्चाउने फटाहरू, यिनको त भविष्य त सिद्धियो। त्यसैले उब्जाएर लगेर त्यहाँ राखिदिएको व्यक्ति होइन र त्यो। जनताले उसलाई इज्जत गरिरहनु पर्छ भन्ने छ र? उसले इज्जत पाउनलाई त जनता सबै तमाम नेपाली जनताको इज्जत गरेर सबै नेपाली जनतालाई सम्मानपूर्वक व्यवहार गर्नु पर्यो नि त, होइन र? तपाईँले मलाई नमस्कार गर्नुभयो भने नि मैले चाहिँ हजुर उमेशजी भनेर नमस्कार गर्ने हो नि त। त्यो नभइदिएको अवस्थामा यो कसरी चाहिँ नि रहन्छ र हुनसक्छ भन्ने कुरो भएर यो भएन नि। यो
तर अब बालेन के त गणतन्त्रवादी कि राजावादी कि अब संसदवादी कि संसदवादको विरोधी कि? उनी यही व्यवस्थामा यही संविधान अन्तर्गत चुनाव लडेर आएका छन्, प्रश्न छ। तर आज उनी गणतन्त्र दिवसमा पनि सरिक छन्, फेरि यसलाई अपनत्व ल्याए जस्तो पनि देखिँदैन। उनी के गर्दैछन्, के को पक्षमा हुन् त उनी?
अब स्पष्ट रूपले तपाईँलाई नढाँटिकन मैले प्रष्टै भने, तपाईँले कोट्याइरहनु हो, मैले भन्न नचाहेको, बालेन खुकुरीको धारमा अडिएका छन्। बुझ्नुभयो बुझ्नु भएन? बालेन खुकुरीको धारमा दुईटै खुट्टा टेकेर म देश नेपाल बनाउँछु भनेर उभिएका छन्। न उनले गणतन्त्र जोगाउन सक्छन्, न उनैले फेरि राजालाई ल्याउन सक्छन्। यो अवस्था उनीसँग अहिले छैन। यो कारणले गर्दाखेरि मैले के भनेको भने कमसेकम नेपाल देश चाहिँ उनले जोगाइदिए भने र यो गणतन्त्रलाई मरणासन्न अवस्थाबाट आर्यघाटमा लगेर चाहिँ सेलाइदिए भने त्यो चाहिँ ठुलो उपलब्धि हो कि भन्ने मलाई लाग्छ उमेशजी। अब मेरो अनुमान कतिले मिल्ला नमिल्ला।
त्यसपछिको विकल्प के त? विकल्प त होला
त्यसपछिको विकल्प राजाभन्दा अर्को उपाय छैन बालेन राजा ल्याइरहनु पर्दैन,
भने बालेन राजा ल्याउनु वातावरण गराइदिए भयो होइन त। तपाईँहरूले चाहिँ बालेनले यो
अब कसरी बुझ्नुहुन्छ त्यसलाई तपाईँले बुझ्नुहोस्, यसलाई व्याख्या
ल ठिक छ। अब यति भइसकेपछि गणतन्त्रवादीहरू पनि त छन् नि अर्कोतर्फ, उनीहरूले त रगत पसिना बगाएर फेरि अब हेर्नु है, सामाजिक सञ्जाल खोल्नुभयो भने जसले गणतन्त्र ल्याए उनीहरूले 240 वर्षदेखि नेपालमा वंशवादको चाहिँ विरासतमा राज संस्था चलाउँदै आएको अथवा शासन गर्दै आएका राजालाई धुलो चटाएको दिन, गणतन्त्र ल्याएको दिन, जनताको छोरो राष्ट्रपति, जनताको छोरी राष्ट्रपति बन्ने दिन ल्याएको चाहिँ हामीले साना दुःखले ल्याएको होइन भनेर भन्नेहरू पनि छन् नि।
कहाँ कहाँ के के गरे, मान्छे टाउको काटे, 17,000 मान्छे मारे, सिंहदरबार जलाउने योजना बनाए, ती बालबच्चालाई ल्याएर गोली ठोकेर मारे। यिनले ठुलो उपलब्धि गरे, ठुलो दुःख दिए। बालेनको ठाउँमा म प्रधानमन्त्री थिएँ भने म यिनलाई सबैलाई लगाएर योजनाबद्ध तरिकाले आजीवन कैद हालिदिइसक्थेँ।
तर सकिँदैन रहेछ नि त, फेरि अदालतले निकालिदिइहाल्छ।
त्यो त लाग्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त। हतार गरेर भएर अर्काले उचालिया भएर उचालिएर मात्रै भएर यो 47 सालको के अरे यो 72 सालको संविधान खर्लक्क चाहिँ नि खारेज गरेर, यो त मैले हजारचोटि भनिसकेको छु नि, आफूलाई आवश्यक पर्ने ऐन बनाउँदै भट्टाभट हान्दै गर्नु पऱ्यो नि त। उनी चुके, मैले त खुकुरीको धारमा छन् भने त्यही हो। यिनले जुन कदम चाल्छन् त्यही कदममा प्रहार हुन्छ, त्यही संविधान। अस्ति प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि त्यही संविधानले झन्डै झन्डै चिप्लाइसकेको थिएन। त्यो दिन हत्तपत्त चाहिँ प्रधान न्यायाधीश नियुक्त गर्न उनलाई कसले बुद्धि दियो र त्यो नगरे अब यी चिप्लिसकेको थियो त्यहीँबाट। त्यो रिट चाहिँ सुनवाई भन्ने बित्तिकै रिट जारी हुन्थ्यो। रिट जारी हुँदाखेरि पहिले उसले संसद पुनर्स्थापना गराउनलाई राखेर रिट लुकाएर राखेको त राख्न मिल्दैन थियो। भ्याट भ्याट चाहिँ नि पाना पल्टाउने कायम मुकाम न्यायाधीश थिए, कहाँबाट हतनपत्त बुद्धि लाएर चाहिँ गएर सर्लक्क उही दिन सुनवाई गरेर उही दिन गरेर उही दिन शपथ ग्रहण गराएर जोगिए। अब त्यस्ता हरेक ठाउँमा हरेक पाइलामा रौँ रौँमा आउँछ भनेर त मैले यसअगाडि नै भनिरहेको छु त।
अब अदालत शुद्धिकरण भएको हो, न्यायालयको हेर्दाखेरि अब बडो नाम आइराख्ने रत्नबहादुर विष्ट,
अदालत शुद्धिकरण भन्दा पनि तपाईँको जुन विकार ल्याएका थिए नि 10 वर्ष 20 वर्ष पछाडिलाई सम्म खाने गरी दलहरूले, त्यो चाहिँ नि मासियो, त्यो चाहिँ टुट्यो। जुन सुशीला कार्की अनि अर्का श्रेष्ठजी जुन अहिले काम भएर बाहिरिनु भयो, उनीहरूको चाहिँ नि उसमा चाहिँ यो क्रम रूपले जान्थ्यो, त्यो रोकियो।
सपना प्रधान,
अब त्यो चाहिँ सिन्डिकेट
सिन्डिकेट तोडियो, न्यायमा चर्चा हुन्छ क्या। जस्तो रत्नबहादुर विष्टको बारेमा राजा महेन्द्रको ससुराल नै चुनाव के अरे मुद्दा हराएको भनेर बडो व्यापक चर्चा हुन्छ। के न्यायालयको इतिहासमा त्यस्ता चाहिँ केही सम्झिन लायक कुराहरू छन्?
त्यो यहाँ एउटा यो मुलुकी ऐन त नेपाल सरकार, नेपालको श्री 5 को सरकारले बनायो, तर यो मुलुकी ऐनलाई व्याख्या गरेर टिप्पणी गरेर उ गर्नुभएको थियो ज्ञानेन्द्र बहादुर श्रेष्ठले।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
यो पुस्तक तयार गर्नलाई उनले कतिखेर चाहिँ नि मुद्दा हेरे होलान्, कतिचोटि चाहिँ ऐन पढे होलान्, अनि कति बेला चाहिँ यो पुस्तक यसरी चाहिँ यस्ता धेरैवटा पुस्तक छन्, म तपाईँलाई देखाउँदै जाउँला।
के अदालतका नजिरहरू?
अब यो मुलुकी ऐनलाई पनि उ गरेको छ र त्यसलाई चाहिँ यो भनेर व्याख्या पनि गरेको छ। यी किताबहरू लेख्थे क्या। कुनै राजनीति दलको ढोकामा र कुनै उच्च पदस्थको ढोकामा जाँदैन थियो, राजाले पनि बोलाउँदैन थिए, राजालाई भेट्न पनि जाँदैन थिए। न प्रधानमन्त्रीसँग लिङ्क हुन्थ्यो, न कुनै शासकसँग लिङ्क हुन्थ्यो, न बार एसोसिएसनसँग लिङ्क हुन्थ्यो, न अरू कुनै बाहिरका जनतासँग लिङ्क हुन्थ्यो। अहिले के हुन्छ थाहा छ? बार एसोसिएसन खारिज गर्नुपर्छ भने मैले किन थाहा छ?
खारेजै भन्नुभयो नि त।
खारेजै गर्नुपर्छ। न्यायालय बिगार्ने भने त्यो बार एसोसिएसनका पदाधिकारी जुन निर्वाचित हुन्छन् नि उनीहरूबाट हो। यो लेखेर राख्नुहोस्, भोलि कहीँबाट
उनीहरू त लालटिन जुलुस गरिरहेछन्।
जुन जुलुस गर्नुहोस्, सबै मैले वकिलहरूलाई त्यो भनिनँ, त्यो दोष लाइनँ। भद्र भलाद्मी इमान्दारी पेसा गर्दाखेरि आफ्नो निष्पक्षता पेसा गर्ने अधिवक्ताहरू पनि हुनुहुन्छ। तर एउटाले मुद्दा लेखेर लिएर गएर दर्ता गराएर अर्कोले काम जस लिने काम गर्ने न्यायाधीश वकिलहरू हुन्छन्।
कोही कोही वकिल तपाईँकै उसबाट चाहिँ बोलिरहेको देख्छु, टनकपुरका उसको मुद्दा, त्यो मुद्दा उनले लेखेर उनले उठाएर लिएर गएको हो।
आफै गरे हो भन्नुहुन्छ तपाईँले?
अर्को मान्छेले गणेशजीले त्यो सबै तयार गरेर यसरी यसरी जाऊ तिमीलाई म सपोर्ट गर्छु भनेर उनले लगाएको, उनले नमिलेर
उनले चाहिँ साडु भाइ
उनले 90 पानाको त त्यो टनकपुरको फैसलाको उसमा चाहिँ ऊ गरे। योभन्दा अगाडि मैले तपाईँलाई ल्याएर देखाएको छु त।
होइन, गणेश राज शर्माले किन नलड्नु भएको त्यो मुद्दा? उहाँले किन अर्को वारेस जस्तो राख्नुभयो त्यो?
अब तपाईँले अब अघि भने जस्तै अब यो खुकुरीको धारमा हत्तपत्त जो पाइ गएर
होइन, के बीपी कोइरालाको साडु भाइ भएकै कारण अथवा गिरिजाप्रसाद कोइरालासँगको नातो
हुनसक्छ नि, उनको आफ्नो त व्यक्तित्व होला नि त। त्यो बेला चाहिँ उहाँ तपाईँको त्यो जुन उ गर्ने अधिवक्ताको हैसियत कुन अवस्थामा थियो
थाहा छैन। त्यति बेला त म काठमाडौँ आएको थिएन।
हो। त्यो कारणले गर्दाखेरि उनले मान्छेले त्यसरी पछाडिबाट युज गर्छ क्या, बुझ्नुभयो नि? त्यही हो। अब अहिले बालेनजीलाई अदालतले त जोगाउला, उनले जुन बुद्धिमत्तापूर्वक प्रधान न्यायाधीश नियुक्ति गर्नुभएको छ, लामो समय छ उहाँको होइन, त्यसमा केही घटबड यताउति पनि होला।
6 वर्ष छ।
त्योभन्दा पछाडि आउने अर्को रोल क्रमको न्यायाधीशको नाम पनि थाहा छ मलाई, अहिले नभनौँ,
त्यो अहिले पनि सिन्डिकेट फिक्स भयो।
सिधै उसले नै आउँछ त, रोल क्रमले आउँदाखेरि त थाहा भइहाल्छ नि, आउँछ नि, सिन्डिकेटबाट आउँदैन। अबको न्यायाधीश सिद्धियो, त्यो सिन्डिकेट त तोडियो, भत्कियो।
अब रोल क्रमबाटै यो भत्काउनु थियो, भत्काइयो।
अब फेरि बालेनले सिन्डिकेट बनायो भने म जान्दिनँ, थाहा छैन, नत्र अब अहिले सिन्डिकेट होइन, रोल क्रमबाटै आउँदा अर्को अध्याय सुरु भयो।
ए अर्को अध्याय चाहिँ सुरु भयो होइन? अब सुध्रिन्छ न्यायालय?
त्यो त म भन्न सक्दिनँ,
किनभने सपना प्रधान मल्लको चुनौती सुन्नु भएको छ नि, उहाँ 20 दिन बिदा लिएर बस्नु भएको छ।
होइन
दुई तिहाईको पनि मलाई डर छैन, महाअभियोगको नि डर छैन भनेर उहाँले भन्नुभएको छ। एक अर्को लालटिन जुलुससहित बार एसोसिएसन आएको छ। बार र बेन्चको लडाइँ हामीले यसअघि चोलेन्द्र शमशेरको बेलामा पनि देखेकै हो। बारले आन्दोलन गरेपछि एक तरिकाले निष्कर्षमा पुऱ्याएकै छ। बार र बेन्चको बिचको द्वन्द्व भयो र अदालत कित्ता काट र गुटबन्दीमा गयो भने के हुन्छ?
होइन, तपाईँ भन्नुहोस् न, अरू कुरै नजान्नु, अन्तै नजान्नुहोस्। कुनै एउटा एमालेको कार्यकर्ता वरिष्ठ अधिवक्ताले वकिलहरू घुस खुवाउँछन्, हामी घुस दिन्छौँ, न्यायाधीशहरू घुस खान्छन् भनेर भने सुन्नु भएको छ?
छ।
खोइ त उहाँलाई कसले चाहिँ नि त्यो अब अदालतको मानहानीमा लगेर मुद्दा हालेर उहाँलाई कसैले केही त गरेन त। त्यही परिवेशभित्रको होइन र यो।
हो।
अनि त्यहाँ चोखो होला र त्यहाँ ऊ होला गर्ला भन्ने कुरो कहीँबाट आउला र?
होइन, न्यायालय र अदालत बिच द्वन्द्व भयो भने अदालत सही ढङ्गले अगाडि बढ्न सक्छ? के अरे बार र अदालतको बिचको द्वन्द्व भयो भने
होइन, अदालत बारको उसमा चाहिँ झुन्डिने होइन। मैले यो किन भनिरहेको छु भने नेपाल बार एउटा राजनीति गर्ने थलो बन्यो। अनि यो 46 सालभन्दा पछाडिको परिवेशमा आएर बार काउन्सिल गठन भयो। मैले 10औँ वर्ष 20औँ वर्ष ल क्याम्पस पढेर त्यहाँबाट डिग्री हासिल गरेर लिएर गइसकेपछि अनि उनीहरूले भने बमोजिमको दस्तुर तिरेर बार काउन्सिलमा जाँच दिएर पास गर्नुपर्छ। म फेल पनि हुन्छु त्यहाँ। जाँच लिँदाखेरि उहाँहरूले भने त भएन, चित्त बुझेन भने म फेल हुन्छु। अब मैले फेरि अर्को परीक्षा कुरेर बस्नु पऱ्यो। अनि मैले त ल क्याम्पसबाट लिएको प्रमाणपत्र के गर्ने, जलाइदिने हो?
सबै ठाउँमा हुन्छ नि, मेडिकल काउन्सिलबाट पनि ल्याउनु पर्यो,
त्यहाँ गएर ल त्यो कहीँबाट गयो त्यो हो, यो सबै उनीहरूको कार्यकर्ता पाल्ने योजना हो। तपाईँले पत्रकारिता विषयमा डिग्री मास्टर गर्नुभयो, डिग्री लिइसक्नुभयो भने तपाईँले गएर फेरि पत्रकारिताको उसमा जाँच दिनुपर्छ, पर्छै पर्दैन?
मास्टर्स गरे मैले त दिएको छैन, तर अब प्रेस काउन्सिलले अथवा सूचना विभागले मलाई लाइसेन्स चाहिँ दिन्छ फेरि।
लाइसेन्स लिनु पर्ला त्यो अलग कुरो हो, त्यो त पहिले सर्वोच्च अदालतले दिइहाल्थ्यो नि। बारले के अरे ल क्याम्पसले यो यसरी पास भएको भनेपछि मार्कसिट सर्टिफिकेट आदि इत्यादि दिएर गएपछि सर्वोच्च अदालतमा गएर 1 रुपियाँ पैसा तिरेपछि सर्वोच्च अदालतले अधिवक्ताको लाइसेन्स दिन्छ नि त, चलन थियो नि त।
अहिले छैन त्यो।
अहिले कहाँ दिन्छ त?
अहिले त बारबाट आयो होइन?
अहिले त बारको सिफारिसमा बार काउन्सिलको परिचय लिएर
लाइसेन्स पाएपछि बल्ल वकालत गर्न पाइयो।
अनि त्यहाँबाट उल्लेख गरेका वरिष्ठ अधिवक्ताहरूले जाँच लिएर एउटा भेडोलाई उ गराएर घुमाएर अनि बल्ल चाहिँ त्यहाँ उ दिन्छ। अनि त्यस्तो सङ्गठन राखेर देश बन्छ?
फेरि पनि भन्नुहुन्छ तपाईँ बार खारेज हुनुपर्छ भनेर?
नेपाल बार खारेज गर्नुपर्छ, बार काउन्सिल खारेज गरेर सर्वोच्च अदालतले अधिवक्ताहरूलाई प्रमाणपत्र दिनुपर्छ,
नत्र न्यायालय सुध्रिँदैन।
नत्र न्यायालय सुध्रिँदैन, नत्र वकिल पनि सुध्रिँदैन।
अब यो तरिकाबाट अगाडि गइरहँदा बालेन शाहले यता गणतन्त्रको रक्षा कवच बन्ने अवस्था देखिएन भनेर तपाईँले भन्नुभयो, उहाँले त्यस्तो गतिविधि पनि देखाउनु भयो, आज शुभकामना दिनु भएन, यद्यपि रविले पनि दिनुभएको छैन। अब यही बिचमा मानवाधिकार आयोगको एउटा प्रतिवेदन सार्वजनिक भएको छ, रासोपाभित्र द्वन्द्व छ, रवि लामिछाने इन्डियाको भ्रमणमा जाँदै हुनुहुन्छ, बालेन शाह त इन्डिया भ्रमणमा पनि जानु भएन, अरू प्रधानमन्त्रीहरू मरिहत्ते गर्थे। यो लिपुलेखको बारेमा उहाँले प्रेस नोट पठाएपछि भारत नाराज भयो अनि उहाँलाई बोलाएन भन्ने कुरा छ एक। अर्को उताबाट विदेश मन्त्री आउने, विदेश सचिव आउने कुरो थियो, उनीहरू पनि आएनन्, यताबाट प्रधानमन्त्री पनि जानु भएन, यहाँ राजदूतहरूलाई एक्ला एक्लै पनि भेट्नुहुन्न, सामूहिक रूपमा भेट्नुहुन्छ, युका प्रतिनिधि पनि सामूहिक रूपमा भेट्नुहुन्छ, अमेरिकाबाट आएका उच्च पदस्थहरूलाई भेटै दिनुहुन्न भन्ने समाचार आइरहेछ। यो नबोलेर आइसोलेट भएर सबैबाट विच्छेद भएर संसदमा पनि नबोल्ने, नीति तथा कार्यक्रमको जवाब पनि नदिने, सांसदहरूले खोज्दा संसदप्रति उत्तरदायी भएर रोस्टममा उभिएर जवाब पनि नदिने, अनि बालेन शाहले कसरी अगाडि बढ्नुहुन्छ? तपाईँले भने जस्तो खुकुरीको धार त अहिले पो देखियो त यहाँ।
होइन, अब मैले तपाईँलाई त्यो त भनिसकेँ, उहाँलाई मैले लास्ट पोइन्ट मात्रै भने हो त्यो। अब कुरो के हो भने पहिले कहाँ जानुहोस् भने नेपालमा प्रजातन्त्र श्री 5 महाराजधिराज वीरेन्द्रबाट घोषणा भयो। घोषणा भइसकेपछि मन्त्री परिषद गठन भयो।
46 सालपछि
त्यो मन्त्री परिषदले बजेट पास गर्यो, जसरी अस्ति
नीति तथा कार्यक्रम
भयो। राजा वीरेन्द्रले
नीति तथा कार्यक्रम पढ्नुभयो,
पढ्दै हुनुहुन्थ्यो, गणेश मान्जी उठेर हिँड्नुभयो, बुझ्नुभयो?
उहाँ प्रधानमन्त्री त होइन नि।
प्रधानमन्त्री भए पनि नभए पनि त्यो देशको प्रधानमन्त्रीभन्दा राजा त धेरै माथिको होला नि। तर यो यस्तो उस्तो यहाँ उहाँ भनेर काहीँ चर्चा परिचर्चा केही पनि भएन। तर लास्टमा सकिने बेलामा श्री 5 महाराजधिराज वीरेन्द्रले गणेश मानजी तपाईँलाई धेरै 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 शुभकामना छ भनेर 3 पटक भन्नु।
उहाँ उठेर हिँडेपछि,
उठेर हिँडेपछि उहाँ आफ्नो कार्यक्रम पढिसकेपछि लास्टमा यो किन भने होला? बौद्धिकता, क्षमता, राष्ट्र हाँक्न सक्ने हैसियतता, विश्वलाई चाहिँ प्रभावित गर्न सक्ने क्षमता कसमा थियो भन्दा राजामा थियो नि। तपाईँले ल्याएकै उसमा म जोडौँ, राजा ज्ञानेन्द्र कति वर्ष चाहिँ बोल्दै नबोलिकन बसे? अब अहिले राजा ज्ञानेन्द्र जहाँ जहाँ गयो बुढा पाका बालबच्चादेखि लिएर गएर ओहिरेर चाहिँ झुम्बिन्छन् किन? यही चक्रव्यूहलाई देखेर हेरेर र यो भोगेर होइन। अब तपाईँको मानवाधिकारको कुरो गर्ने हो भने
ठ्याक्कै इन्डिया
मानवाधिकार आयोग भने के कसले ल्याउने? त्यो द्वन्द्वकालको पिरियडमा एउटा सेनाको पदाधिकारीले
कर्णबहादुर
लामा के लामा उहाँले चाहिँ नि अलिकति केही उ गर्नुभयो भनेर उहाँ पक्राउ गरेर
बेलायतमा कुमार लामा, कर्णेल कुमार लामा
ऊ बसेर निक्लिनु भयो नि, सफाइ पाएर आउनुभयो नि। हो, सफाइ कानुनले गल्ती नगर्ने त सफाइ दिँदो रहेछ नि त। हो,
हो,
त्यही भूमिका घेरेर त्यही भूमिका ठेकेर आएको नेपालको सेना होइन। बालेन शाहलाई अहिले प्रधानमन्त्री बनाएको कसले?
सेनाले जस्तो
त्यही मानवाधिकार उल्लङ्घन गर्ने संस्थाले बनाएको के अरे होइन र? योभन्दा माथि त धेरै बोलिरहनु नपर्ला।
त्यो किन आयो यही बेला मानव अधिकार आयोगको प्रतिवेदन, जबकि रवि भारत जाँदै थिए, उनीमाथि फौजदारी अभियोग लगाएर मुद्दा चलाउनु पर्छ भनेको छ, 3 महिनाभित्र कार्यान्वयन गर्नुपर्छ भनेको छ। हिजो त्यो यदा कदा कहिलेकाहीँ आउँथ्यो बाहिर, त्यति बेला अहिलेका प्रधानमन्त्री बालेन शाह र सेनापति अशोक सिग्देलमाथि पनि छानबिनको अथवा कारबाहीको सिफारिस भन्ने छ भन्ने त्यो अहिले त्यो मेटिएर आएको छ। अनि योभन्दा अगाडिको सुशीला कार्कीलाई यो चुनाव गराउने सुशीला कार्की, उहाँलाई पनि छानबिन गर्नु भनेको छ। त्यसपछि त्यो सुशीला कार्कीले बनाएको अर्को गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा जाँच बुझ थियो, त्यो गौरीबहादुर कार्कीले प्रतिवेदन सार्वजनिक गरे, उनीहरूलाई छानबिन गर्ने भनेको छ। बालेन सरकारका गृहमन्त्री सुदन गुरुङको टिओबीसँग सम्बन्ध देखियो, उनलाई छानबिन गर्नु भनेको छ। रासोपाका त 25 जना जति सांसद छन् छानबिन गर्नुपर्ने। केपी ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई कानुन बनाएर मानवाधिकार उल्लङ्घनको विषयमा कारवाही गर्नु भनेको छ। सेनापतिलाई कारवाही गर्नु भनेको छैन, तर तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ, सहस्रका राजु अर्याल, गुप्तचरका हुतराज थापालाई भविष्यमा सरकारी जागिरमा काहीँ योग्य नहुने गरी कारवाही गर्नु भनेको छ। अहिलेका प्रहरी प्रमुख दानबहादुर कार्की सहितकालाई विभागीय कारवाही भनेर भनेको छ। यो कस्तो खालको हो?
अब तपाईँलाई पहिलो कुरो मानव अधिकार संस्था भने के?
यो सरकारकै संवैधानिक अङ्ग हो।
सरकारकै संवैधानिक अङ्ग हो भने उसैले सिफारिस गरेको लामाले चाहिँ कारवाही भोग्नुपर्ने, अनि उतिखेरै तयारी भएको त्यो मानव अधिकार आयोगको प्रतिवेदन चाहिँ किन यति ढिला भएर जेल गएर बसिसकेका मान्छे पनि फर्केर फेरि घर घर गएर चाहिँ नि के भन्छ रोग लागेको रोगलाई उपचार गराएर बिसोक गराइसक्ने अवस्थामा पछाडि किन आयो? सिंहदरबार जलाएको केसमा सुशीला कार्कीलाई कारवाही हुनुपर्छ पर्दैन? विमान अपहरण गरेर लिएर गएको काण्डमा सुशीला कार्कीलाई कारवाही हुनुपर्छ पर्दैन? 20औं बिघा जग्गा जमिन चाहिँ सर्वोच्च अदालतको न्यायाधीशका हैसियतले फैसला गर्दाखेरि गरेको कारवाही हुनुपर्छ पर्दैन? राजा ज्ञानेन्द्रको छोरीलाई 4 वर्ष गणतन्त्र आउनुभन्दा 2 वर्ष अगाडि चाहिँ नि दाइजो बकस दिएको जग्गा चाहिँ उल्ट्याएर चाहिँ नि सरकारलाई चाहिँ मोज मस्ती गर्नलाई गर्ने फैसला गर्नलाई कारवाही हुनुपर्छ पर्दैन? ललिता निवासको 2022 सालमा चाहिँ राजपत्रमा सूचना निकालेर चाहिँ नि मुआब्जा दिएर चाहिँ मुआब्जा बुझिसकेको जग्गालाई चाहिँ फेरि उसमा लिएर गएर गुठी हालेर के के गरेर चाहिँ उ गर्नलाई त्यस्ता गर्नलाई कारवाही गर्नुपर्छ पर्दैन? त्यसमा को को संलग्न रहेछ?
भिआइपीहरू छन्,
तिनलाई कारवाही गर्नुपर्छ पर्दैन? यो त जम्मै देखाउने र लुकाउने हात्तीका दुईवटा जाँच हुन्छन् भने त एउटा बाहिर निक्लिया दुईवटा दारा हुन्छन्, चपाउने हुन्छ।
यो एकाएक
अब गणेशजीको दुईवटा दारा तपाईँको चाहिँ एउटा दारा किन भाँचिएको भन्ने थाहा भएको छ?
थाहा छैन।
विष्णु भगवान्ले वराह अवतार लिएर उ गर्दाखेरि हुँदाखेरि हानेर भाँचिएर आएको होइन। गणेशजीलाई हामीले प्रथम पूज्य भनेर चाहिँ पूजा गर्छौँ। महादेवले शुद्ध मान्नुहुन्छ, पार्वतीले शुद्ध मान्नुहुन्छ, उहाँको छोरा भए तापनि। जसले न्याय दिन्छ, जसले चाहिँ सक्षमता बोल्छ, जसले चाहिँ उ गर्छ भने त्यसलाई चाहिँ मान्ने हो। जसले जे जे बनाउँछ त्यसैलाई मान्दै जाने जनताको काम होइन।
तर यो किन आयो होला त अचानक मानव अधिकार आयोगको प्रतिवेदन? अब कार्यान्वयन हुन्छ सरकार,
सुशीला कार्कीले चाहिँ गठन गरे उसलाई पनि कारवाही गर्नुपर्छ त।
भनेको छ अब यो कसले कार्यान्वयन अब यो बालेन शाहले कार्यान्वयन गर्नुहुन्छ?
खेलाँची गर्ने काम
यो 3 महिनाभित्र कार्यान्वयन गर्ने 25 जना त रासोपाका सांसद जान्छन्, रवि लामिछाने जान्छन्, अनि गर्नु
गर्नु पर्यो नि त। जान्छन् त, जान्छन् त। किन सिंहदरबारको चाहिँ यतिखेर चाहिँ जल्दैछ, तिमीहरू संसद भवन उसमातिर जाऊ, त्यहाँभित्र प्रवेश गर भनेर आदेश दिने पनि सांसदै छन् क्यारे।
अनि गर्लान् कारवाही बालेनले? बालेनले कारवाही
त्यो गरून् नगरून्, त्यो गर्छन् गर्दैनन्, गर्नुपर्छ भन्ने मेरो अधिकारको कुरो होइन। मैले त के भनेदेखि उनी स्वच्छ र पवित्र नेपाल देशको हित चाहन्छन् भने यो काम गर्नुपर्छ।
अब रवि लामिछाने इन्डियाको भ्रमणमा जाँदैछन्, त्यहीको सेरोफेरोमा यो सार्वजनिक गरिएको छ। रविलाई डाम्न खोजिएको छ, रवि इन्डियन पोल्टामा जान थाले, रवि पार्टी फुटाउने पोल्टामा जान थाले, बालेन हटाउने जान थाले भनेर आरोप लगाइरहेछन्। अब लिपुलेकको यत्रो कुरा छ, रवि इन्डिया भ्रमणमा जाँदा लिपुलेकको विषय उठौलान् नउठौलान् अथवा त्यही छेकोमा यो आउनुले कसरी बुझ्ने?
इन्डियाले र बालेनलाई बोलाउनुको पनि यही चुच्चो हो।
बालेन गएनन्,
बाल गएनन्। रविलाई बोलाउनुको नि यही चुच्चो हो।
तपाईलाई मैले पटक पटक के भनेको छु भने पूर्व मेचीदेखि पश्चिम महाकाली चाहिँ यो लिपुलेखको टुप्पोसम्म गणेश हिमाल सिद्ध नेपालको हो।
गणेश
के अरे ओम हिमाल, ओम हिमाल सुद्धा नेपालकै हो भूभाग।
त्यो चुच्चो भन्दा उताको
चुच्चोको ठ्याक्कै माथि पर्छ है। यहाँ अलिकति कन्फ्युजन छ, अब ठ्याक्कै चाहिँ नभनौँ, मैले दाबी गर्दा नेपालको दाबी भनेर गर्छु। नक्साले अथवा अधिकारले दियोस् नदियोस् त्योसँगको कुरो भएन यहाँ। अब त्यसरी अधिकारै खोजेर त पाइएन। अब यो मैले किन देखाउन ल्याएको भनेदेखि यो लिम्पियाधुरा भन्ज्याङ भनेको नेपालको काली नदीको मुहान अन्तिम पश्चिमको नेपालको चाहिँ सिमाना। यहाँबाट तपाईँको चाहिँ यो टिङ्कर भन्ने ठाउँ 52 किलोमिटर छ।
52 किलोमिटर भूमि,
52 किलोमिटर भूमि इन्डियाले आफ्नो कब्जाभित्र हालेर यो कुटी नेपाल हो, नाभी कोटाल हो, लिपुलेख नेपाल हो, लिपु भन्ज्याङ नेपाल हो। र यो तल्लो उसमा चाहिँ नि तपाईँको एउटा सानो खाल्टो बनाएर ढकनी लाएर छोपेर राखेको छ। र त्यहाँ कोही गयो, तपाईँ नै पनि त्यहाँ पुग्नुभयो भने त उचालेर देखाउँछ इन्डियन सेनाले। किन भन्दाखेरि यो काली नदीको मुहान यो भन्छ, काली नदीको मुहान यहाँ होइन, यहाँ हो। बालेन गइदिए भए उसलाई सजिलो थियो इन्डियालाई।
किन
यो विवरण पेस गरेर चाहिँ नि सबै योभन्दा अगाडिका सबै दल प्रधानमन्त्री सबैलाई चाहिँ जसरी आफ्नो अधीनमा पारेको थियो रहले र इन्डियन सरकारले त्यो गर्ने योजनामा बादल गएनन्, चुकेनन्।
त्यही भएर नगए हुन्।
अब रविले थर्काएर त तिमी सहकारीमा फसेका छौ नि, तिम्रो मुद्दा त अदालतमा छ नि, त्यो फैसला गराइदिउँ कि तिमी मिलाउँछौ भनेर बोलाएको हो भन्ने कुरो स्पष्ट कुरा हो।
अनि यही कारणले रासोपाभित्र चाहिँ अहिले विवाद भयो, रासोपा पार्टी फुट्दैछ भन्ने बाहिर चर्चा।
रासोपा पार्टी फुटोस् नफुटोस् थाहा छैन, यहाँ के के खेल भएको छ सुन्नुहोस्। सन् 1924 अप्रिल 21 मा नाका खोल्ने इन्डिया र चीन बीच सहमति भयो, हो भइसक्यो त्यतिखेरै। सन् 1990 डिसेम्बर 13 मा लिपुलेख सीमा बिन्दु गुन्जीलाई व्यापार बिन्दु बनाउने भनेर उनीहरूले सहमति गरे। नेपालको भूमिमा चीन र इन्डियाले सहमति गरेर हुन्छ, नेपाललाई बाहेक गरेर।
नेपाललाई बाहेक गरेर,
1992 जुलाई 1 मा दुई देशका मानिसहरू आवत जावत गर्न पाउने भनेर पनि उनीहरूले निर्णय गरिसके।
अहिले पनि गइरहेछन् मानसरोवर यात्रा,
मानसरोवर गर्न त्यही बाटोबाट गइरहेछन्। त्यसपछि आएर सन् 2005 अप्रिल 11 मा इन्डिया चीन सैनिक मिटिङ पोइन्ट बन्यो त्यही ठाउँमा। नेपालको सैनिक त्यहाँ गयो, उ गर्न पायो, नेपालसँग कसैले पुछ्यो? पुछेन नै। अब आएर सन् 1914 सेप्टेम्बर 18 मा इन्डिया तीर्थयात्री मानसरोवर सरासर जाने आउने उनीहरूलाई व्यवस्था पनि भइसक्यो। नेपाललाई यो कुरो थाहै छैन। त्यसपछि यहाँको चाहिँ ऊ सबै ऊ भइसकेपछि तपाईँको कोरोनाले यो नाका बन्द भयो। चाइनाले इन्डियनहरूलाई छिर्न दिएन, रोक्यो। 2025 अगस्त 19 मा द्विपक्षीय व्यापारका लागि नाका पुनः खोल्ने भनेर सहमति भयो।
त्यसपछि त यहाँ विध्वंसात्मक आन्दोलन भइगयो केपी ओली आएपछि।
हो। अब यो कुरो अस्ति बालेनजीले चाहिँ नि चीन र इन्डिया दुईटालाई जानकारी गराइसक्नु भएको छ भन्ने सुनियो। प्रमाणित अहिलेसम्म थाहा छैन, त्यो अप्रमाणित कुरोमा त्यति आधार लिएर नबोलौँ। प्रधानमन्त्री जस्तो मान्छेले त्यो कुरो स्टार्टरमा लेखिसकेपछि त्यो होला भनेर विश्वास गर्नुपर्ने हामी जनताको कर्तव्य हो। अब यी कुरालाई केलाएर जाँदाखेरि अघि मैले भने जस्तो बाल अवतार लिनुपर्ने हो कि जुद्ध शमशेर बन्नुपर्ने हो कि, अनि अर्को एकजना हुनुहुन्थ्यो नि के अरे के राणा, सिकार खेल्न जाने, भेटायो भने मान्छे पनि छड्काइदिने नि गरेर हिँड्ने, जङ्गबहादुर बन्नुपर्ने हो कि जङ्गबहादुर बन्नु पर्यो बालेनले,
त्यति हो। तर तपाईँले यो भनिरहँदा अहिले पछिल्लो समय अमेरिकाबाट शीर्षस्थ व्यक्तित्वहरू लाइन लाएर नेपाल आइरहेछन्। एउटा कपुर आए जो विदेश सहायक मन्त्री, अर्को गोर आए जो ट्रम्पका चाहिँ अत्यन्त विश्वासपात्र, उनले चीनसँग सिमाना जोडिएको ठाउँमा गएर ड्रोन उडाए, हाम्रो सरकार बेखबर रह्यो। बालेनको के हो उनीहरूसँग सम्बन्ध थाहा भएन भेट भएको। अहिले यहाँ मैले कुराकानी गरिरहँदा सरकार गठन भएको करिब 2 महिना पुग्न थाल्यो। सबैभन्दा वरिष्ठ अमेरिकी अधिकारी सारा बी रोजर्स नेपाल आउँदैछिन्, कूटनीतिक वृत्तमा बडो चासो भएको छ, अमेरिकीहरू लाइन लागेर आइरहेछन्।
अब यसलाई मैले कसरी हेरौँ भनेदेखि कमसेकम हामीले एउटा साधारणतया काम गर्ने पिरियड समय हेर्दाखेरि 100 दिनको उ गर्ने भन्ने कुरो दलीय व्यवस्थामा लागेका मान्छेहरूले हामीले 100 दिनै काम गर्न पाएको छैनौँ, 90 दिनै काम गर्न पाएको छैनौँ, हामीले के गर्नु पर्छ उ गर्नुपर्छ भन्ने कसरी तय गर्ने भनेर भाषण गर्थे। अब अहिले चाहिँ के भन्छन् भन्दाखेरि 2 दिन 3 दिनदेखि नै ल बालेन सकेन, बालेन गयो, अब हामीले चाहिँ उ गर्नुपर्छ भनेर चाहिँ हतोत्साहित गराइरहेका छन्। यो चार तर्फबाट इन्डियाले जुलुसै निकाल्न लगायो, तपाईँलाई योभन्दा अगाडि खर्च गरेर दिएर शुद्ध उ गर्छ भनेर भनेकै मैले तपाईँले सुनेकै होला। इन्डियाको बोर्डरमा चाहिँ जुलुस गर्नलाई इन्डियन गभर्मेन्टले लगायो।
हो,
त्यो कुरो चाहिँ नि सर्वोच्च अदालतले पनि उ गरिदिएर चाहिँ यो 100 रुपियाँभन्दा माथिकोलाई भन्सार लिनु हुँदैन भनेर फैसलै दियो क्यारे। तर उसले त्यो रोक्ने उसमा त गएका छैनन् नि।
यो अमेरिकीहरू
नगइसकेपछि उनलाई के हुन्छ भन्दा त्यहाँ धारमाथि धार थपिँदैछ क्या। कतिवटा खुकुरीका धार यसरी लाइन लाग्ने हो र त्यसमाथि उनले टेक्नुपर्ने हो, त्यो टेक्नुपर्छ, नडराइकन टेक्नु पर्यो।
त्यो लाइन लाएर अमेरिकीहरू आउनुको पछाडि
पख्नु म त्यहाँ जाँदैछु, त्यो लाइन लाएर टेक्नु पर्ने अवस्था आउने भनेकै त्यही हो। इन्डियाले त बिजुलीको तार उ गर्ने
एमसिसी एमसिसी एमसिसी
एमसिसीको प्रोजेक्ट त लागू गरिसकेको, लागू गर्नलाई उ गरिसकेको छ। नेपालीलाई त घुँडा टेकाएर सही गराइसकेको छ, नेपालको संसदले पास गरिसकेको छ हो। त्यो कार्यान्वयन गराउनलाई चाहिँ बालेनलाई उ गराउनु ऊ थियो, अनि त्यहाँ गएर धम्की दिएर चाहिँ ड्रोन उडायो। त्यो बालेनले किन रोकेनन्, किन जान्थे?
थाहै पाएनन्।
एउटा प्रश्न। नेपालको प्रधानमन्त्रीले थाहा पाएनन् भन्ने कुरो हुँदैन, सेनाले थाहा पाएनन् भन्ने कुरो हुँदैन। यहाँनिर अलिक गम्भीर हुनुहोस्। अब रवि लामिछानेले इन्डियामा गएर के प्रस्तुति दिएर आउँछन्? मोदीको र रविको हैसियत एउटै हो।
भेट दिन्छन् कि दिन्नन् मोदीले
त्यो सरकारको कुरो होइन। कसले बोलाएर जान लाग्यो भने रहले बोलाएर जान लाग्यो हुन्
या मोदीले बोलाए?
अथवा मोदीको पार्टी कार्यालयको पार्टी अध्यक्षले बोलाएर जान लाग्यो हुन् र मोदीले बोलाएर जान लाग्यो हुन्, त्यो मलाई पनि थाहा छैन। उनले कुन हैसियतमा गएर कुन हिसाबले भेट्ने हो? यदि इन्डियन साँच्चै एउटा राष्ट्रवादी र इन्डियाको चाहिँ ऊ हो भनेदेखि रविले क्वेसन गर्नु पर्यो, तिमीको सर्वप्रथम तिमीमा माथि लागेका अभियोगबाट तिमीले सफाइ पायौ?
झन् थपिरहेछ अहिले जेल तोडेको पनि।
भन्नु न, म भन्दैछु, तिमीले सफाइ पायौ भनेर सोध्नु पर्यो। अब तिम्रो पार्टी सर्वेसर्वा भएर नेपालको चाहिँ नि सरकार चलाइरहेको छ, अब तिमीहरूले वैदेशिक उसहरूलाई कुन हैसियत र कुन उसले चाहिँ मर्यादामा राखेर काम गर्न सक्छौ भनेर सोध्नु पर्यो। अब हामीले पूर्वदेखि पश्चिमसम्म चाहिँ सिमाना मिचेका छौँ, त्यसलाई चाहिँ योभन्दा अगाडिका पार्टीहरूले दिए सरह मान्यता दिन सक्छौ कि सक्दैनौ भनेर सोध्नु पर्यो। त्यसको उत्तर के दिन्छन् उनले? नेपालको 60,664 हेक्टर जमिन त हामीले खाइसकेका छौँ। कतिपय सिमानामा हामी तिम्रा नेपाली जनतालाई छिर्नै पनि दिएका छैनौँ। यही मैले अघि देखाइरहेको ठाउँमा बरु चिनका उसले चाहिँ जान दिन्छन् होला, इन्डियाले त्यो उसबाट यो के अरे कुटी भन्ने ठाउँबाट पास बनाएर जानुपर्छ त्यो लिम्पियाधुरा उसमा जानलाई। नेपालमा चाहिँ जसरी पनि छिरेर आउने, जहाँबाट पनि छिरेर आउन पाउने, नेपाली जनता चाहिँ एउटा खोला साँगु नभएका कारणले बाटो पारी गरेर फेरि वारिपट्टि आउनलाई चाहिँ नि 6 महिनालाई उ गर्ने भनेर पास दिनुपर्ने। त्यो कुटीमा गएर उ गर्ने नेपाली बासिन्दाको घर बास छ त्यहाँ, गाई भैँसी पालेर खेती गरेर बसेका छन्। त्यहाँका जनतालाई चाहिँ त्यो पास दिनुपर्ने। उसको जनता चाहिँ यहाँ आएर इन्डियन दूतावासले चाहिँ नि रासन कार्ड दिया भएर नेपालभरिका सबै उसमा घुम्न पाउने।
बालेनले बोर्डरमा काँटातार लाउने हो भनेको कुरो के सक्कली हो कि नक्कली हो, यसमा भर पर्छ यो कुराहरू। तपाईले भन्नुहोला त जेमा नि विरोध गर्दछस्, होइन, राष्ट्र देशका लागि छाती थापेर मर्न तयार हुने मान्छेले बोल्छ। म इन्डियालाई मात्रै दोषदिनँ, यो के अरे दोलखाको लामा लामा लाम लामटा लाम भन्ज्याङ कि के भन्छ, त्यहाँबाट उतापट्टि लामा बगरभन्दा उतापट्टि एउटा सुरुङ मार्ग छिचोलेर जानुपर्छ नेपालको भूभागमा। त्यो सुरुङ मार्गभन्दा उतापट्टि चिनले त्यहाँ नेपाली जनतालाई जान दिँदैन। 8 किलोमिटर जमिन त्यो एक ठाउँमा उसले त्यसरी हडपेर राखेको छ। त्यो चिनले पनि त्यसलाई छोड्नुपर्छ र त्यहाँ नेपाली जनताले जान पाउनुपर्छ भन्ने मेरो माग छ।
यो बालेन सरकारले गर्नुपर्छ।
त्यो बालेन सरकारले त्यो काम गर्नुपर्छ। पूर्वदेखि पश्चिम महाकालीसम्म यो लिपुलेख नेपालको हो, नेपालको कायम गराउनुपर्छ। त्यहाँका जनतालाई आफ्नो उसबाट चाहिँ कालीका किनारबाट चाहिँ बाटो बनाएर यो सिमानासम्म पुग्न सक्ने अधिकार दिन सक्नुपर्छ। त्यसै देश बन्दैन, त्यसै गर्दैन।
छ अरू केही यहाँको?
त्यस कारणले अब हाम्रो देश नेपाल बन्नु पर्यो कि परेन, यसमा चाहिँ सबैले बहस गर्ने, अर्कोचोटि गरौँला।
बहस गरौँ, हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।